के हामी यस्तो देशमा बाँचिरहेका छौँ जहाँ पैसा जरिवाना मानिसको ज्यानभन्दा ठुलो छ? गणेश नेपालीको मृत्युले एउटा कुरा स्पष्ट पार्छ, जब राज्य अभिभावक नभई राजस्व असुली केन्द्र बन्छ त्यतिखेर नागरिक आत्महत्या बाहेक अर्को बाटो देख्दैन। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज गणेश नेपालीले गरेको आत्महत्याको प्रयास बारे हामी कुरा गर्नेछौँ। गणेश नेपाली अब यो संसारमा छैनन्, तर उनले छोडेर गएका प्रश्नहरू अझै जीवित छन्। आज हामी यहाँ कसैलाई दोषी ठहर गर्न वा अनुसन्धान नटुङ्गाइँदै कुनै निष्कर्ष सुनाउन आएका होइनौँ, तर एउटा कुरा अवश्य भन्न चाहन्छौँ, जब श्रम गरेर बाँच्न खोजेको एउटा नागरिक आफ्नो पीडा सुनाउने ठाउँ नपाएर जीवन नै समाप्त गर्ने निर्णयसम्म पुग्छ, त्यो केवल एउटा व्यक्तिको दुखद अन्त्य मात्र होइन, राज्य र समाज दुवैका लागि गम्भीर चेतावनी हो। 3 वर्ष अघि उद्यमी प्रेम प्रसाद आचार्यले आत्मदाह गर्दा गोल्डन नेपाल टेलिभिजनले त्यो घटनालाई नजिकबाट पन्छ्याएको थियो। त्यति बेला हामीले एउटा प्रश्न उठाएका थियौँ, के एउटा नेपाली नागरिकले आफ्नो देशमा इमान्दारीपूर्वक काम गरेर सम्मानका साथ बाँच्न पाउने वातावरण छैन, छ भन्ने प्रश्न हामीले उठाएका थियौँ। आज गणेश नेपालीको घटनाले त्यही प्रश्न फेरि दोहोरिएको छ। कानुन सबैका लागि बराबर लागू हुनुपर्छ, नियम पालना गरिनुपर्छ, गल्ती गर्ने जोसुकै भए पनि कानुन अनुसार कारवाही हुनुपर्छ। तर लोकतान्त्रिक राज्यमा कारवाही केवल कानुनी मात्र होइन, न्यायपूर्ण, समानुपातिक र मानवीय पनि हुनुपर्छ। नागरिकलाई अनुशासन सिकाउने क्रममा उसको आत्मसम्मान नै समाप्त हुने अवस्था आउनु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। आज अर्को गम्भीर प्रश्न पनि उठेको छ, यो कानुन कार्यान्वयन गर्ने नाममा नागरिकमाथि आर्थिक भार बढ्दै गएको अनुभूति नागरिकले गरिरहेको छ। दैनिक श्रम गरेर परिवार पाल्ने राइड सेयर चालक, मजदुर, किसान, साना व्यवसाय र श्रमिकका लागि हजारौं रुपैयाँ सामान्य विषय होइन। गल्ती भए कारवाही होस्, तर कारवाहीको उद्देश्य राजस्व उठाउनु मात्र होइन, सुधार र अनुशासन कायम गर्नु पनि हो भन्ने सरकारले बुझ्नु पर्दछ। नेपालको संविधानले कानुन, शासन, मानव मर्यादा, समानता र न्यायको मूल्यलाई आत्मसात गरेको छ। त्यसैले प्रत्येक कारवाहीमा कानुनी प्रक्रिया मात्र होइन, मानवीय संवेदनशीलता पनि देखिनु पर्दछ। आज देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। बेरोजगारी, महँगी र आर्थिक कठिनाइसँग सङ्घर्ष गरिरहेका लाखौं नागरिकलाई राज्यबाट अपेक्षा दण्ड मात्र होइन, न्याय, सम्मान र भरोसा पनि दिनुपर्दछ। यदि नागरिकले राज्यलाई आफ्नो अभिभावक भन्दा डरको स्रोतका रूपमा महसुस गर्न थाले भने त्यो कुनै पनि लोकतान्त्रिक व्यवस्थाका लागि शुभ संकेत होइन, हुन पनि सक्दैन भन्ने कुरा हामी भन्नका लागि उपस्थित छौँ। हामी सरकार, स्थानीय सरकार, सुरक्षा निकाय र सबै सार्वजनिक निकायसँग आग्रह गर्छौँ, गणेश नेपालीको घटनाको निष्पक्ष, स्वतन्त्र र पारदर्शी अनुसन्धान गरियोस्, सत्य जे हो त्यो सार्वजनिक होस्। यदि कसैबाट कानुनी वा प्रशासनिक कमजोरी भएको छ भने कानुन बमोजिम जिम्मेवारी तय होस्। यदि प्रणालीमा सुधार आवश्यक छ भने त्यसलाई तत्काल तुरुन्त सुधारियोस् भन्ने कुरा भन्न चाहन्छौँ र नागरिकले यी प्रश्न, यी कुरा भनिरहेका छन्। हामी अर्को प्रेम प्रसाद आचार्य गुमाउन चाहँदैनौँ, हामी अर्को गणेश नेपाली गुमाउन चाहँदैनौँ। लोकतन्त्रको सफलता सडकमाथि कति हिल लगाइयो, कति जरिवाना उठाइयो वा कति कारवाही गरियो भन्नेले होइन, आफ्ना नागरिकको जीवन सम्मान, आशा र विश्वासको कति सुरक्षित राखियो त्यसले मापन हुन्छ। गणेश नेपाली अब फर्केर आउने छैनन्, तर उनको मृत्यु एउटा समाचार बनेर हराउनु हुँदैन। यो घटना राज्यका लागि आत्मसमीक्षाको अवसर, प्रशासनका लागि संवेदनशीलताको पाठ र समाजका लागि गम्भीर चेतावनी बन्नुपर्छ। किनभने अनन्त राज्यको सबैभन्दा ठुलो शक्ति नागरिकलाई डर देखाउनु होइन, नागरिकलाई न्याय दिनु हो। राज्यको सबैभन्दा ठुलो सफलता जरिवाना उठाउनु होइन, नागरिकलाई सम्मानका साथ बाँच्ने वातावरण बनाएर प्रदान गर्नु हो। र लोकतन्त्रको सबैभन्दा ठुलो जित सत्ता बलियो बनाएर होइन, नागरिकको विश्वास बलियो बनाएर देखाएर गर्नु हो भनेर भन्न चाहन्छौँ। यही अपेक्षा, यही आग्रह, किनभने यो केवल गणेश नेपालीको कथा होइन, यो सम्मानपूर्वक बाँच्न चाहने लाखौं करोडौं नेपाली नागरिकहरूको आवाज हो। हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रमबाट नेपाल सरकारसँग हाम्रो केही सिधा प्रश्न छन्। पहिलो प्रश्न, के एउटा श्रम गरेर बाँच्न खोजेको नागरिकको जीवनभन्दा एउटा हिल लग र एउटा जरिवाना ठुलो हो भन्ने सोध्न चाहन्छौँ। दोस्रो प्रश्न, गल्ती भयो भने कानुन अनुसार कारवाही होस्, तर के कारवाही गर्ने नाममा, कारवाही गर्ने क्रममा नागरिकको सम्मान नगरी नागरिकमाथि आर्थिक भार दिने, त्यसको नाम सजाय र कानुनी कारवाही दिने त्यो राज्यको दायित्व हो भन्ने होइन भन्ने राज्यले छुट्याउन जरुरी छ। तेस्रो प्रश्न, दैनिक कमाएर परिवार पाल्ने नागरिकका लागि हजारौं रुपैयाँ जरिवाना निर्धारण गर्दा राज्यले उसको आर्थिक अवस्था र सामाजिक यथार्थबारे कहिले सोध्दैन किन? चौथो प्रश्न, नागरिक राज्यसँग सुरक्षा खोज्न जाने कि राज्यसँगै डराउनु पर्ने अवस्था?
किन सिर्जना हुँदै गएको अनुभूति भइरहेको छ भन्ने जवाब नागरिकले खोजिरहेको छ। पाँचौं र सबैभन्दा ठुलो प्रश्न, यदि एउटा नेपाली नागरिकले आफ्नो पीडा सुनाउने ठाउँ नपाएर अन्तिम विकल्पका रूपमा आत्मदाह रोज्छ, बाध्य हुन्छ भने त्यसको नैतिक जिम्मेवारी कसले लिन्छ? सरकारले लिनुपर्छ कि लिनु पर्दैन? हामी कसैलाई दोषी घोषणा गरिरहेका छैनौँ। हामी केवल यति भन्न चाहन्छौँ, हरेक मृत्युको एउटा प्रश्न छोडेर जान्छ। गणेश नेपालीले पनि एउटा प्रश्न छोडेर गएका छन्, त्यो बुझ्न जरुरी छ। त्यो प्रश्नको उत्तर कुनै राजनीतिक भाषणले होइन, संवेदनशील शासन, न्यायपूर्ण प्रशासन र नागरिकप्रतिको सम्मानले दिनुपर्छ। हामी अर्को प्रेम प्रसाद आचार्य गुमाउन चाहँदैनौँ, हामी अर्को गणेश नेपाली गुमाउन चाहँदैनौँ। राज्यको सबैभन्दा ठुलो सफलता जरिवाना उठाउनु होइन भनेर चिचियाएर भन्न चाहन्छौँ। आफ्ना नागरिकलाई सम्मानका साथ बाँच्ने वातावरण निर्माण गरेर दिनु हो। किनभने यो केवल गणेश नेपालीको कथा होइन, मैले अर्को पटक भनिसके, यो सम्मानपूर्वक बाँच्न चाहने लाखौं नेपाली नागरिकहरूको आवाज हो। हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रमले यस्ता यस्ता विषय, यस्ता यस्ता आवाज उठाइराख्नेछ। अहिलेको लागि हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रमबाट बिदा चाहन्छु, बिदा दिनुहोस्। नमस्कार।